OSR Digital, entertaining the nation.
Powered by KFC.
Co-sponsor by
चन्दन र गुलाबको सुगन्ध एक साथ।
भगवानसँगको आत्मीय क्षणको लागि मङ्गलदीप गुलाफ चन्दन पूजा अगरबत्ती।
Associate sponsor
हर कदममा तपाईसँगै मेटलाइफ।
टेस्टी खाना हकिन्समा तुरन्त बन्छ। हकिन्स कन्टुरा XD।
Himalayan Bank.
Education partner
KIEC abroad study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम।
Movie partner Digital partner
OSR Digital, entertaining the nation.
Broadcasting partner
Himalaya TV HD.
Exclusively marketed by
Media Sense.
दाईको 6 महिनाको कर्म हुनुभन्दा पहिले म जसरी भए पनि रामे र रामेको परिवारलाई मारेरै छोड्छु।
अब लडाइँ अर्को चरणमा प्रवेश गरिसक्यो। रामको परिवारलाई मार्न खोज्नेहरू सबै थाकिसके। अब तैँले सबै सामु आफ्नो अनुहार देखाइदे।
राम विदेशमा हुँदा किनेको त्यो जग्गा बेचेर घर बनाउने निर्णय गरे।
त्यो जग्गा त वीरध्वज मुखियाकोमा धितोमा थियो त, कसरी बेच्न मिल्छ र?
त्यही त, त्यही पनि त्यो जग्गा अहिले बेच्न मिल्दैन। त्यो जग्गाबाट अलिअलि भाग हामीलाई पनि आउनुपर्छ।
भित्र गएर हेर्ने आँट समेत पुगेन। बाहिरै यत्रो रगत छ, कसरी गएर हेर्नु? जान रमेश, भित्र गएर हेर, कतै रामेको सास अल्झिया छ कि।
अहिले भित्र जानुहुन्न काका, अप्ठ्यारो पर्न सक्छ। यस्तो घटनामा सबैभन्दा पहिला पुलिसलाई खबर गर्नुपर्छ।
को हौ नानी तिमी? यत्रो पैसा कहाँबाट ल्यायौ अनि किन यहाँ लिएर आएकी?
हराएको खुसी फिर्ता लैजानको लागि यो पैसा मैले यहाँ लिएर आएकी। म तपाईँकी छोरी मुनाको सौता कमला हुँ। मैले हाम्रो भेट यो अवस्थामा होला भनेर सोचेकी पनि थिइनँ, तर तपाईँले बाध्य बनाउनु भयो। मुनालाई त्यो घरमा बिहे गरेर लगेपछि मैले पनि एकजना आमा पाएँ भनेर निकै खुसी लागेको थियो।
म टोहोरी हुँ। मेरो पनि आमा सानैमा बित्नुभयो। आमाको माया कस्तो हुन्छ भनेर मैले आजसम्म महसुस गर्न पाएकी छैन। लाग्थ्यो भगवानले मलाई आमा दिनुभयो, तर तपाईँ आमाको रूपमा राक्षसनी बनेर निस्किनु भयो। म ठिक भएर फर्केपछि पहिला तपाईँको अनुहार हेर्छु भनेर सोचेकी थिएँ, तर यहाँ आइपुग्दा तपाईँले यहाँको अवस्था अर्कै बनाइसक्नु भएछ। दुर्गा आमा नाम सुन्दा पनि मलाई लाग्थ्यो भगवानको नाम सुने, तर भगवान बनेको नाटकमा तपाईँले हाम्रो परिवारमाथि धेरै ज्यादती गर्नुभयो। मेरो श्रीमानलाई अपहेलना गर्नुभयो, मेरो श्रीमानलाई मार्न खोज्नुभयो। हाम्रो लागि सम्बन्ध सबैभन्दा ठुलो कुरा थियो, तर तपाईँको लागि पैसा रहेछ। पैसासँग सम्बन्ध किन्नेलाई नाता र आफ्नाको के महत्त्व रहन्छ र, होइन त दुर्गा आमा? हुन त तपाईँको अगाडि बसेर यो सब सुनाउनु भनेको भालुलाई पुराण सुनाए जस्तै हो। मेरो श्रीमानलाई कमजोर नसम्झिनुहोस्। राम अहिलेसम्म मौन बस्नुमा मेरो हात छ। उहाँले चाहनुभयो भने जे पनि गर्न सक्नुहुन्छ। तपाईँहरूले रामलाई मार्न सक्नुहुन्न। अब यसो गरौँ दुर्गा आमा, हामीले यो खेलको अन्त्य यही गरौँ। अब पनि यहाँभन्दा अगाडि बढ्नु भनेको दुर्घटना निम्तिनु हो। यो सबै बुझेर मैले यहाँ पैसा लिएर आएकी हुँ। रामले लैजानु भएको 25 लाख पैसाको साउ ब्याज सहित हिसाब गरेर फिर्ता ल्याइदिएकी छु। अब पैसाको लागि झगडा नगर्नुहोस्। यो पैसा राख्नुहोस् र हाम्रो घरको लाल पूर्जा र रामसँग गर्नुभएको कागज फिर्ता दिनुहोस् र यो घर र त्यो घरसँगको सम्बन्ध पनि यही अन्त्य गरौँ। अबदेखि राम र कमलाको जिन्दगीमा आउने कोसिस नगर्नुहोस्। हिजोसम्म रामलाई मुनासँग डिभोर्स गर्नबाट मैले नै रोकेकी थिएँ, किनकि मैले अठोट गरेकी थिएँ 25 लाख पैसा फिर्ता नगरेसम्म राम र मुनाको डिभोर्स हुन दिन्न भनेर। अब म आफै गएर रामलाई मुनासँग डिभोर्स गर्नुहोस् भनेर भनिदिन्छु र 10-15 दिनमा राम र मुनाको डिभोर्स हुन्छ। अब तपाईँलाई जुन दिन डिभोर्स चाहिन्छ छोरीलाई लिएर अदालत आउनुहोला। दुर्गा आमा, अब पनि राम र कमलाको जिन्दगीमा दुःख दिन आउनुभयो भने, हाम्रो परिवारलाई मार्छु भन्ने सोच बनाउनु भयो भने यो आँगनमा रगतको खोला बग्छ, रगतको खोला। विचार गर्नुहोस्।
गएछ है। ए रमेश, बाहिर आइज न बाबाई। म त तँलाई एउटा कुरो भन्न आएको।
निकै खुसी हुनुहुन्छ त काका, खुसीको कुरा छ कि क्या हो? के भन्न लाग्नु भयो?
त्यस्तो खुसीको कुरा त केही पनि होइन बाबाई। आज रामे कमलाको छाप्रोमा आएको थियो अनि सबै गाउँलेलाई बोलाउनु भनेर गएको छ। त्यसैले गाउँले सबैलाई खबर गर्दैन भन्नलाई आएको।
राम भाइले सबै गाउँलेलाई किन बोलाएछन् त? सबै कुरा सकिसकेको छ क्यार, किन बोलाउनु पर्यो र?
त्यो त मलाई पनि थाहा छैन, तर सबैलाई खबर गर्नु, मुना र कमला छुट्टिँदा आएका कोही पनि नछुटुन् भनेर गएको छ। आज समाज राखेर मुना र कमलाको बारेमा ठुलो निर्णय गर्ने रे।
आ हुन्दिनुहोस् काका, अब कमलासँग डिभोर्स हुँदैछ, अदालत जाँदैछु भन्नको लागि बोलाएको त होला नि। त्यस्तो निर्णय सुन्नलाई के जानु? म राम र कमला छुटिएको हेर्न सक्दिनँ काका, म चाहिँ आउँदिनँ।
त्यस्तो होइन होला, त्यही पनि समाजमा बसेपछि आउँदिन भन्न हुँदैन रमेश। चित्त बुझे पनि नबुझे पनि समाजले बोलाएपछि आउनुपर्छ। आफूलाई चित्त नबुझेको कुरा समाजमा राख्नुपर्छ। त्यसले समाज राख्ने सोचिहाल्यो। सबैलाई खबर गरेर अबको 2 घन्टामा आइदिन है।
आउनु मन त पटक्कै छैन काका, तैपनि काकाले भनिहाल्नुभयो आइदिउँला।
ल बा, सबै गाउँलेलाई खबर गरेर लिएर आइज है त।
हुन्छ काका।
ल बा, म लागेँ है।
सबै गाउँलेलाई राखेर निर्णय गर्नुपर्ने भनेपछि राम भाइले त्यस्तो के निर्णय गर्न लाग्यो त? राम भाइ, हातमा लाल पूर्जा बोकेर बसेको छौ, फेरि केही पनि बोल्दैनौ। खासमा हामी सबैजनालाई के भन्नको लागि बोलाएको? कुरो के हो, सुरु गर न त।
अब मैले यो घर मुनाबाट लिएर कमलालाई सुम्पिदिने निर्णय गरेँ। हिजोसम्म यो घर मुनाको आमाको पैसाले किनेको घर थियो भने आजबाट कमलाको पैसाले किनेको घर भइसक्यो। बाँकी कुरा कमला आफैले भन्छ।
हो, अब आजबाट यो घर पूर्ण रूपमा मेरो भएको छ। यो घरमा अब कसैको अधिकार लाग्दैन। मैले मेरो नाममा भएको जग्गा बेचेर दुर्गा आमाकोबाट ल्याएको सम्पूर्ण पैसा फिर्ता गरिदिइसकेकी छु। बुवाको स्वास्थ्य अवस्थालाई मध्यनजर गर्दै मैले जग्गा बेचेर यही घर फिर्ता लिएँ। विश्वास लाग्दैन भने यो कागज हेर्न सक्नुहुन्छ। यो पैसा लिँदा दुर्गा आमाले झुक्क्याएर रामलाई गराउनु भएको कागज हो भने रामको हातमा भएको लाल पूर्जा यो घरको लाल पूर्जा हो।
हेर्नै पर्दैन नि कमला, हामीलाई तिमीमाथि पूर्ण रूपमा विश्वास छ। तिमीले गरेको निर्णय हामीलाई त एकदम ठिक लाग्यो। राम भाइ, अब तिमीले मुनालाई के गर्छौ? समाजलाई चित्त बुझ्ने निर्णय गर।
दुर्गा आमाको पैसाले किनेको घरमा कमला बस्न मिल्दैन भने कमलाको पैसाले किनेको घरमा मुना पनि बस्न मिल्दैन। अब यो घरमा मुना बस्न मिल्यो त?
मिल्दै मिल्दैन, कहाँ मिल्छ त नि?
एकदमै मिल्दैन।
हो, मिल्दैन भने अब मुनाले यो घर छोड्नुपर्छ।
मुना मेरी श्रीमती हो। श्रीमतीको लागि घाँस बाँस कपासको व्यवस्था गर्ने जिम्मा श्रीमानको हुन्छ। त्यसैले मेरो हैसियतले भ्याए अनुसार दिन सक्ने भनेको उतै छाप्रो हो। अब मुना आजबाट त्यही छाप्रोमा बस्छ। अब मुनाले आजैबाट यो घर छोड्न पर्ने निर्णय मैले गरिदिएँ।
यो मुनालाई घरबाट मात्र होइन, समाजबाटै निकाल्नुपर्छ।
हो, यो राजेशलाई त्यसै छोड्न हुन्न, यसलाई गाउँबाट निकाल्नुपर्छ, यसलाई ठुलो सामानको साथ निकाल्नुपर्छ।
छोरी, तँ यो के हालत बनाएर आएकी? रामेको टाउको काटेर लिएर आउँछु भन्थिस् त, आफै कालो मोसो र जुत्ताको माला लगाएर आएकी छस्। तँलाई कसले यस्तो गर्यो?
रामे, कमला र त्यो समाज मिलेर मलाई कालो मोसो र जुत्ताको माला लगाएर त्यो गाउँबाट नै निकाले। योजना बनाएर मलाई यस्तो गरे। त्यो रामेले मलाई माया गरेको नाटक मात्र गरेको रहेछ।
मैले त पहिल्यै त्यो रामेको भर नपर छोरी भनेको थिएँ नि। खुब रामे मेरो मायामा पागल भइसक्यो आमा भन्थिस् त, बल्ल थाहा पाइस् होला नि।
मलाई पहिलादेखि नै शङ्का लागेको थियो रामेले खेल खेल्दैछ भनेर। हामीले गरेको हरेक कुरामा असफल हुनुको पछाडि रामेकै हात हुनुपर्छ, नत्र यत्रो योजना कसरी असफल हुन सक्छ?
आमा, रामे मर्न त जसरी पनि मर्नुपर्छ। त्यसले सबै गाउँलेलाई बोलाएर मलाई कालो मोसो र जुत्ताको माला लगाएर त्यो गाउँबाट निकालेको छ। यसको एक एक बदला लिन्छु। अब रामे नमरेसम्म यो मलाई शान्ति मिल्दैन। त्यसले मलाई घात गरेको छ। बिक्की, अहिले गएर त्यो रामेको टाउको काटेर ल्याऊ। त्यसले तिम्रो प्राणभन्दा प्यारी मुनाको यो हालत बनाएको छ। यदि सकेनौ भने अहिले यो आगो छोडेर जाऊ।
बिकी, यसरी तातो रिस गरेर हुँदैन। तिमीहरू अहिले त्यहाँ गयौ भने कोही पनि जीवित फर्किँदैनौ। रामे र कमला एक भइसके, साथमा समाज पनि छ। यदि तिमीहरू त्यहाँ छिर्यौ भने एक एक मारिन्छौ। अहिले जानु पर्दैन, सही समय आएपछि म आफै भन्छु। छोरी, यस्तो तातो रिस गर्नु हुँदैन, आफ्नै सर्वनाश हुन्छ। यो बेला यिनीहरूलाई रामेको गाउँमा पठाउनु भनेको बाघको खोरमा भेडाको बथान छोड्नु जस्तै हो।
मलाई अरू कुरा थाहा छैन। रामे मर्नु पर्यो आमा, त्यो पनि आज नै। जबसम्म त्यो रामे मर्दैन तबसम्म तपाईँकी छोरीले मुखमा दलेको कालो मोसो र जुत्ताको माला खोल्दिन।
तपाईँले मुनालाई कालो मोसो र जुत्ताको माला लगाएर गलत गर्नुभयो नानी। जे भए पनि मुना तपाईँकी भाउजू हो। आफ्नो भाउजूलाई त्यस्तो व्यवहार गरेको सुहाउँदैन।
त्यसै पनि गाउँलेहरू मुनासँग रिसले चुर भएर बसेका थिए। तैँले हात हालेपछि सबैजना जुर्मुराएका हुन्। किन जान्ने भए कि दुर्गा आमा र मुना हामीसँग धेरै रिसाउनु भएको छ। बलेको आगोमाथि घिउ थप्ने काम गरिस् बहिनी तैँले। जुत्ताको माला र कालो मोसो दल्नु भनेर तँलाई कसले लगायो?
कसैले पनि होइन दाइ, मैले आफै योजना बनाएर लगाएकी। आज छलफल गर्ने रे भनेको सुनेर कविता रमिला म भएर योजना बनाएका। त्यो मुनाले हामीलाई हात हालेकी भएर हामीले पनि मौका मिलेको बेला कालो मोसो दल्दे।
जे भए पनि यो बेला त्यस्तो गर्न हुँदैन थियो नानी। अहिले दुर्गा आमा र मुनाको लागि राम र म तारो भएका छौँ। अब तपाईँलाई पनि तारो बनाउँछन्। किन जानी जानी दुश्मनी मोल्नु भएको? राम, मलाई त मुनालाई घरबाट निकालेको राम्रो लागेन। मुनालाई फिर्ता ल्याउनु पर्छ। मुनालाई फिर्ता ल्याएर मिलेर बस्नुपर्छ।
त्यो बारेमा पछि सोचौँला कमला। पहिला दुर्गा आमा र मुनाको रिस मर्न दिनुपर्छ, अनि सोचेर मात्र ल्याउनुपर्छ। मुना अब यो घरमा आउनको लागि मुना पनि त सुध्रिनुपर्छ नि, त्यसपछि मात्र ल्याउनुपर्छ, नत्र ल्याउनुहुन्न।
पर्दैन है दाइ त्यो राक्षसनीलाई ल्याउनलाई। बिहे गर्दा नै गलत भइसक्यो, अब त्यसलाई खुरुक्क डिभोर्स दिनु।
त्यसले तपाईँ र कमला भाउजूलाई कम्ता सताएकी थिए, अब त्यसलाई डिभोर्स दिनुपर्छ।
जे गरे पनि गरौँला, तर अहिले म तत्काल मुनालाई कुनै पनि हालतमा ल्याउँदिनँ। पछि सबै कुरा बुझेर सुध्रिन्छ भने ल्याउँला।
KFC International Burger Fest. Enjoy the world of cravings.
चन्दन र गुलाबको सुगन्ध एकसाथ।
भगवानसँगको आत्मीय क्षणको लागि मङ्गलदीप गुलाफ चन्दन पूजा अगरबत्ती।
यो मुनालाई घरबाट मात्र होइन, समाजबाटै निकाल्नुपर्छ। हो, यो राजेशलाई त्यसै छोड्न हुन्न, यसलाई गाउँबाट निकाल्नुपर्छ, यसलाई ठुलो सम्मानको साथ निकाल्नुपर्छ।
बिक्की, मलाई रामको भन्दा पहिला त्यो रामेको प्यारी बहिनीको टाउको काटेर ल्याइदेऊ। मेरो यो हालत बनाउने मुख्य योजनाकार त्यही सुशीला हो। सबैभन्दा पहिला त्यो मर्नुपर्छ।
जे गर्नुपर्छ म गरौँला मुना, अहिले हतार गर्नुहुन्न। सही समय हेरेर म तिमीलाई यस्तो गर्नेलाई बाँकी राख्दिनँ, मेरो भरोसा गर। आफ्नो रिस काबुमा राखेर अहिले यो जुत्ताका माला र कालो मोसो हटाऊ।
जबसम्म त्यो सुशीला मर्दिन तबसम्म म त्यसले लगाइदिएको जुत्ताको माला र कालो मोसो हटाउँदिन। तिमी त्यसलाई अहिले मारेर आऊ।
अहिले सम्भव छैन मुना, यो कुरा तिमीले बुझ्नुपर्छ। विगत 2 महिनादेखि हामीले प्रयास गरेकै छौँ। यो कुरा तिमीलाई पनि त थाहा छ। तिमीले कुरा बुझ्नुपर्छ। तिमीले पनि कति कोसिस गरेकी छौ, सकेकी छैनौ। मलाई विश्वास र भरोसा गर। सही मौका छोपेर म तिम्रो दाईको हत्याराको अन्त्य गर्नेछु।
आज तिमीले मसँग बाचा गर्नुपर्ने हुन्छ। मेरो सिउँदो रङ्गाउनु अगाडि त्यो रामकी प्यारी बहिनीलाई मार्छु भनेर। यदि बाचा पुरा गर्न सकेन भने मेरो सिउँदो रङ्गाउन पाउँदैनौ। म कहिले तिम्रो बन्दिन।
बाचा भयो मुना, म तिम्रो यो हालत बनाउनलाई तडपाई तडपाई मारेर त्यसको रगतले मेरो हात रङ्गाएर मात्रै म तिम्रो सिउँदो भर्नेछु। ल हिँड, अहिले जाउँ। यो कालो मोसो र जुत्ताको माला निकाल्नुपर्छ।
मैले तँमाथि लागेको आरोपको सबै प्रमाण जम्मा गरिसकेको छु। त्यो प्रमाण पेश गरिसकेपछि तेरो कान्छी श्रीमती र दुर्गाको मुख सधैँको लागि बन्द हुनेछ। भोलि हामीले 6 महिनाको कर्म रोक्नुपर्छ राम। भोलिबाट यो खेलको अन्त्य हुनेछ।
तँलाई धेरै धेरै धन्यवाद रूपा, तैँले मेरो लागि धेरै सहयोग गरेकी छस्। सायद तेरो यो गुण म कहिले पनि तिर्न सक्दिनँ होला।
अहिले प्वाक्क मुखमा हान्छु अनि थाहा पाउलास्। तर ममा पनि के को धन्यवाद नि? तैँले मेरो गुड तिर्न नसक्ने होइन, मैले चाहिँ तैँले लगाएको गुड कहिले पनि तिर्न सक्दिनँ। त्यही भएर तैँले पहिले लगाएको गुड तिर्न आएकी हुँ। तँलाई यो आरोपबाट मुक्त गराएर कमलासँग भेट गरेर अनि मात्र सहर फर्किन्छु। के मलाई पनि यतै कान्छी बनाएर राख्छस् त?
ए धेरै नजिस्किन, हुलिया सुध्रे पनि तेरो बानी व्यवहार सुध्रे रहेनछ।
कहाँ सुध्रिन्छ त? होस आएदेखि सडकमा हुर्केको मान्छे सुध्रिन त समय लागिहाल्छ नि। बरु भन, भोलि कति बेला आइपुगौँ?
भोलि दुर्गा आमाको घरमा दुर्गा आमाको छोराको 6 महिनाको कर्म छ।
तँ ठिक 11 बजे सबै प्रमाणहरू लिएर आइपुग्नु। दुर्गा आमा र मुनाको मुख सधैँको लागि बन्द गर्नुपर्छ। त्यसपछि राम सही हो कि मुना सही हो अनि थाहा पाउनेछन्। ल अहिले म गएँ, भोलि समयमै आइपुग्नु।
के गर्नु दुर्गा आमा, हामीले साथ दिँदा दिँदै पनि त्यस्तो अप्रिय घटना घट्यो। हामीले चाहेर पनि रोक्न सकेनौँ है।
त्यही त, रामेले मुनासँग मिलेको नाटक मात्र गरेको रहेछ, हामी कसैले पत्तै पाउन सकेनौँ। अहिले कमलालाई लिएर आनन्दले बसेको छ। हामी चाहिँ तपाईँ र मुनाकै साथमा छौँ भनेर जानकारी दिन लागेका।
मलाई अर्थ कुरो केही पनि थाहा छैन। तिमीहरू दुईटीले मेरो हातबाट र मुनाको हातबाट 3-3 लाख रुपियाँ लगेर खाएका छौ। काम केही पनि भएको छैन। अब जसरी भए पनि त्यो पैसा फिर्ता गर्नुपर्छ, नत्र राम्रो हुने छैन।
त्यो त अब सम्भवै छैन। बरु हामी दुईवटी मिलेर मुनालाई त्यही घरमा जाने बाटो बनाउँछौँ। काम गरेर कटाउनु पर्ने हुन्छ। पैसा त सबै गाउँभरि बाँडिहाल्यौँ।
अब मेरी छोरी मुना त्यो घरमा जान्न। म मेरी छोरीलाई अर्कै केटा खोजेर बिहे गरिदिन्छु। जसरी हुन्छ रामे र कमला मर्नु पर्यो। मेरो माग यति मात्रै हो। तिमीहरू दुईटीले मेरो पैसा खाए बापत 24 घन्टाभित्रमा रामे र कमलालाई मार्नु पर्यो।
24 घन्टा त के, 24 वर्षमा पनि यो काम गर्न सकिन्न होला। रामे र कमलालाई मार्न सजिलो छैन।
मुना, तिमी ठिक त छौ नि? हामीलाई कस्तो न्यास्रो लागेर तिमीलाई लिन भनेर आएका। तिमी चिन्ता नगर, 2-4 दिनपछि हामी तिमीलाई त्यही घरमा लैजान्छौँ।
बिकी, यी दुईवटी यो आँगनबाट जिउँदो फर्किनु भएन। बाघको गुफामा काल खोजेर आएका शिकारलाई त्यसै छोड्नुहुन्न। रामको घरका सबै सदस्य मेरो लागि शिकार हुन्। यी दुईवटीलाई मुला काटे जस्तो काट। रामको घरका जो जहाँ भेटिन्छ त्यही मार्नुपर्छ। अबको 24 घण्टाभित्रमा रामको परिवार सकिनु पर्यो।
दाइ, मैले चाहेर पनि तेरो हत्यारालाई केही गर्न सकेकी छैन। अनेक कोसिस गर्दा पनि मैले मार्न सकिनँ। भोलि त मरेको 6 महिना हुन्छ। आजसम्म तेरो लास समेत फेला पार्न सकेका छैनौ। तर यता तेरो हत्यारा खुले आम यो धरतीमा घुमेर बसेको छ। मैले तेरो 6 महिनाको कर्म हुनुभन्दा पहिला तेरो हत्यारालाई मार्छु भनेर कसम खाएकी थिएँ, तर मैले सकिनँ दाइ, सकिनँ। मेरै हातले भोलि तेरो पिण्डदान गर्नुपर्छ। मैले कसरी गरौँ थाहा भई भन् त। तर त चिन्ता नगर दाइ, म तेरो हत्यारालाई ढिलो चाँडो मारेरै छोड्छु। मेरो ज्यान गए पनि जाओस्, तर म तेरो हत्यारालाई छोड्दिनँ। मलाई माफ गरिदे दाइ, मैले भनेको कुरा पुरा गर्न सकिनँ। भोलि कसरी तेरो कर्म गर्नु?
छोरी, त यसरी रोएर आफूलाई कमजोर नबना। हेर, त यसरी रोइदिँदा तेरो दाईको आत्माले शान्ति पाउँदैन। जसरी भए पनि भोलि 6 महिनाको कर्म गर्नु नै छ। म पनि त आमा हो। हेर त, मलाई झन् कति पीडा भइरहेको होला। तँ आएर यसरी बसेर रोइदिएको देख्दा मलाई झनै गाह्रो हुन्छ। त्यसैले तँ आफूलाई सम्हाल छोरी, तँ आफूलाई सम्हाल। आइज, भित्र जाउँ।
हरि ओम। आ ब्रह्मा ब्रह्मस्थं देवस्पितॄणां नमः। तृप्ति पितर सर्वे मातृमाता महादय पितृवंशे मित्राय च मातृवंशे तथैव च गुरु सकुशुरबन्धूनां चेतन्यबान्धवामृता पिशाचा गुहका सिद्धा कुष्माण्डस्तव खगा जलेचरा भूमिचरा भयव्यस्तन्तव ते तृप्तिमाखिला यान्तु मदन्ते नमुनाखिला नरकेषु समस्तेषु या यस्मनस्थिता एकामस्वन्तं सलिलं मयाः जेके चास्मत कुले जाता अपुत्रा गोतुण्डो मृता ते तृप्यन्तु मया दत्तं वस्त्र निष्पूर्णोदकयं ते तृप्तिमाखिला यान्तु जे चास्मतो एकाङ्क्षिणः। तर्पण सक्यो, अब पिण्डमा पूजा गर्नु फुलपातीले। हरि ओम। जे रूपाणि प्रतिमुञ्च असुरा सन्त सोधाया तरन्ति पुरा पुरोहन्ति जे पुणाये तस्मात्महं। हरि ओम। समनो देवी रोहिष्टाय आपो भवन्तु पितय समनो रवि स्रवन्तु नः। नानी पूजा गरिसक्यो। अब यो पिण्डलाई चोखो गङ्गाजल भएको ठाउँमा लगेर राखिदिनु।
सही समयमा आएछ। सायद यसलाई मेरो दाईको आत्माले पठाएको हुनुपर्छ। आज यसलाई यही आँगनमा काटेर यसको टाउको मेरो दाईको फोटो अगाडि राखेर मात्र म मेरो हातमा भएको पिण्ड सेलाउँछु। बिकी, यसको टाउको काटेर मेरो दाईको फोटो अगाडि राखिदेऊ।
एकछिन एकछिन एकछिन, धेरै हतार नगर। त्यही धेरै हतार गर्ने हुँदा आज यस्तो दिन आएको हो। बुझेर मात्र अगाडि बढ्नुपर्छ। आज म यहाँ लडाइँ झगडा गर्ने उद्देश्यले आएको होइन र अब यो पिण्ड दान गर्नुको पनि कुनै अर्थ छैन। आज म यहाँ एउटा महत्त्वपूर्ण जानकारी दिन भनेर आएको हुँ। मुना, तिम्रो दाई अर्जुन जिउँदैछ। हो मुना, तिम्रो दाई अर्जुन जिउँदैछ, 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 जिउँदैछ। रूपा।
दाई, मेरो दाई, आइस फर्केर कहाँ गएको थिइस् दाई? तेरी बहिनीले तँलाई कति याद गरी। दाई, मेरो दाई।
तपाईँहरूले यहाँ जे सोच्दै हुनुहुन्थ्यो सब गलत थियो। रामले अर्जुनलाई मारेको थिएन। रामले लगाएको गुण तिर्न र आफ्नो छोरीलाई बचाउनको लागि अर्जुनले आत्महत्या गर्ने प्रयास गरेको थियो। म त्यो दिन त्यहाँ पुग्दा अर्जुन जमिनमा लडिरहेको थियो, सास गएको रहेन रहेछ। मैले अस्पताल लगेर भर्ना गरेर बचाएँ। अर्जुनलाई बचाउन खर्च गर्ने राम हो र तपाईँको नातिनीलाई बचाउने पनि राम नै हो। जसलाई तपाईँहरूले मार्न खोज्दै हुनुहुन्छ नि, उनै यो घरको लागि भगवान हो। रामले मान्छे मार्छ भनेर कसरी सोच्न सक्नुहुन्छ? रामले यो घरको दुईजनाको ज्यान बचाइसकेको छ। अर्जुन र म सहरमा सँगै काम गर्थ्यौँ, चोरी काम। आफ्नो छोरीलाई बचाउनको लागि अर्जुनले पनि चोर्ने काम गर्थ्यो। त्यही क्रममा रामको 20 लाख पैसा चोर्न पुग्यो। त्यसपछि राम, रूपा र अर्जुनको भेट भएको थियो। तपाईँले अहिले जुन 20 लाख पैसा रामलाई दिए भनेर फुर्ती पार्दै हुनुहुन्छ नि, त्यो पैसाबाट रामले 1 रुपियाँ मात्र पनि पाएको थिएन। त्यही पैसाले रामले तपाईँको नातिनीको उपचार गरेको थियो। आफ्नी श्रीमतीलाई अस्पतालबाट निकालेर उपचार नगरी तपाईँको नातिनीलाई बचाएको थियो रामले। मेरो कुरा विश्वास नलाग्न सक्छ भनेर मैले अर्को मान्छे पनि लिएर आएकी छु। रिता।
रीता, सबै कुरा प्रष्ट पारिदेऊ तिम्रो सासूलाई।
हो आमा, उहाँले भनेको सबै कुरा सही हो। मेरो बुढोलाई बचाउने रामदाई हो। मेरी छोरीको उपचार गर्ने पनि रामदाई नै हो। रामदाई र कमला दिदी नहुनु भएको भए मेरी छोरी आजसम्म जीवित हुँदैन थियो होला। अहिले मेरी छोरी एकदम ठिक छे, पढाइ भएको भएर लिएर आइन। रामदाई हाम्रो लागि भगवान हो। उहाँलाई अप्ठ्यारो परेको छ अरे भनेको सुनेर रूपासँग म यहाँ आएकी हुँ। रामदाईको यसमा केही गल्ती छैन।
अब त कुरा बुझ्नुभयो होला नि। मेरो पनि मुनालाई दुई चारवटा कुरा बुझाउनु पर्नेछ। मुना, तिमीले जे गर्यौ तिम्री आमा र तिम्रो पूर्व प्रेमीको कुरा सुनेर गर्यौ। अब मेरो कुरा पनि सुन। तिम्रो पेटमा बच्चा छैन। बच्चा छ भनेर डाक्टर किनेर झुटो रिपोर्ट बनाएर तिमीलाई आफ्नो पकडमा तिम्री आमा र विक्कीले पारेका हुन्। विश्वास नलागे फेरि स्वास्थ्य चौकी गएर जचाउन। यो सब खेल हो। मलाई सबै कुरो थाहा छ मुना। तिमीले मलाई धेरै पटक मार्ने कोसिस गर्यौ तर सकेनौ। जसको हातको सिन्दुर सिउँदोमा लगाएर बसेकी छेउ उसैलाई खुकुरले हान्न पनि सक्यौ है। तर केही छैन, म तिमी जस्तो होइन। तिमीले जे गर्यौ अरूले उकासेको भरमा गर्यौ। तिमीले त मलाई श्रीमान मान्दैनौ, त्यो मलाई राम्रोसँग थाहा छ। तर म जबसम्म मेरो हातले लगाएको सिन्दुर तिम्रो सिउँदोमा रहन्छ तबसम्म तिमीलाई आफ्नी श्रीमती मान्छु। जुन दिन मैले लगाएको सिन्दुर हटाएर तिमीले तिम्रो सिउँदोमा अरूको सिन्दुर लाउनेछौ त्यो दिन मात्र म तिमीलाई आफ्नो श्रीमती होइन भनेर बुझ्नेछु। जबसम्म तिम्रो सिउँदोमा मैले लगाएको सिन्दुर रहनेछ तबसम्म तिम्रो लागि मेरो घरको ढोका खुल्ला रहनेछ। तिमीलाई मेरो घरमा आउने अधिकार रहनेछ। यदि सुध्रिएर आयो भने रामले आफ्नी श्रीमती हो भनेर स्वीकार्नेछ। जाउँ रूपा। के रे के रे, मेरो माया झुटो हो रे? जिन्दगीमा मान्छेलाई समस्या आइपर्यो भने जिन्दगी छोड्दैनन्, आफ्नो मायालाई नै छोडिदिन्छन्। म त्यस्तो खालको मान्छे होइन। मैले मुनालाई माया गरेको छु, अन्तिम सास रहेसम्म मुनालाई माया गरिरहनेछु। मेरो माया तिम्रो जस्तो स्वार्थी माया होइन। मैले मुनालाई निस्वार्थ माया गरेको छु। अब बाँचुन्जेल मुनाको सिउँदोमा मैले लगाएको सिन्दुर रहनेछ।
नमस्कार, आजको एपिसोड त हेरिहाल्नुभयो, गएर भिडियोलाई लाइक गरिदिनुहोस् है। साथै हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि नबिर्सिनु होला। अनि अहिले तपाईँहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। तपाईँहरूलाई कुनै सल्लाह सुझाव दिन मन छ भने हामीले पिन गरेको कमेन्टको तल गएर दिन पनि सक्नुहुन्छ। आजको एपिसोड तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। तपाईँहरूले माया गरिदिनुहुन्छ भन्ने आशा लिएका छौँ। अब आउने भाग झनै बबाल बन्नेछ, हेर्न नबिर्सिनु होला। हस् त।